मेरै पुर्खाले झैँ पहिरिएकै हुँ सगरमाथाको टोपी, मैले पनि पहिरिएकै हुँ सानले सगरमाथाको टोपी, मैले पहिरिएकै टोपी निम्न कोटीको कसरी भयो हुँ? मेरै पुर्खाले झैँ मैले पनि छातीमा हात राखेर शिर ठाडो पारेर, मैले पनि मेरै पुर्खाले झैँ छातीमा हात राखेर शिर ठाडो पारेर गाउँदै आएको हुँ राष्ट्रिय गान शान्तिको गीत। उभिएकै हुँ सोस्ता लिपुलेख 10 गजा खम्बा बनेर, उभिएकै हुँ 10 गजा सुस्ता खम्बा बनेर। हजुरलाई लाग्दो हो, हजुरलाई लाग्दो हो आरन छोडेर यो आरने, हजुरलाई लाग्दो हो यो आरन छोडेर यो आरने किन मेरै सिंहासन ताक्दो हो? हजुरलाई लाग्दो हो आरन छोडेर यो आरने किन मेरै सिंहासन ताक्दो हो? हजुरलाई लाग्दो हो जुठो पुरो सिनो बालीघरे बटुल्न छोडेर, हजुरलाई यो लाग्दो हो जुठो पुरो सिनो आरन, जुठो पुरो सिनो बालीघरे बटुल्न छोडेर किन अक्षरहरू फलाक्दै शास्त्रास्त्र गर्दो हो? हजुरलाई यो पनि त लाग्दो हो, हजुरलाई यो पनि त लाग्दो हो सियो र धागोको कर्म छोडेर, हजुरलाई यो पनि त लाग्दो हो सियो र धागोको कर्म छोडेर किन चिहाउँदो हो सियो र धागैले उनेको विशाल संसार? के गर्नु हजुर, के गर्छु? सिङ्गो जीवनकै मूल्य र अर्थ गुन्द्रीको त्यान्द्रोलाई नै सिलाएर अब अक्षरहरूलाई नै अर्जापेर लाग्दो रहेछ, धारिलो हतियार बनाऊ लाग्दो रहेछ, ठाउँका ठाउँमै प्रहार गरौँ। यस्तो पनि त लाग्दो रहेछ, यस्तो पनि त लाग्दो रहेछ, उधारी दिउँ सियो धागैले उनेको यिनै हातहरूबाट उनेको विशाल सभ्यता र कैँचीले काटी काटी पारिदिउँ उदाङ्गो। ए हजुर, ए हजुर, जब मन मस्तिष्क जब नाग्छ पीडाबोधले, जब ए हजुर जब पीडाबोधले नाग्छ पराकाष्ठा, जब बन्छ मन मस्तिष्क अनुत्तरित प्रश्नै प्रश्नहरूको कारखाना, तब स्थापित गर्न उत्तरै उत्तरहरूको राज्य आफैलाई यस्तो अनुभूत हुन्छ, म त जन्मैले बागिरहेछु हजुर। धन्यवाद।
अब मैले पूर्व उद्घोष गरे बमोजिम मञ्चमा आमन्त्रण गर्छु कवि सुरज राणालाई। पछिल्लो पुस्ताका चर्चित कवि, प्रवासमा रहेर पनि असाध्यै धेरै पाठकहरूको मन जित्न सफल कवि हाम्रो सानो भाइ सुरज राणालाई आमन्त्रण गरेँ मैले यहाँ।
धन्यवाद विजय सर। समय धेरै लिन्न भने पनि अलिकति समय नै लाग्दो रहेछ। अनि कवि नवराज पराजुली जस्तो चर्चित कविको अगाडि कविता वाचन गर्नु चाहिँ झन् ठुलो च्यालेन्ज हुँदो रहेछ क्या। यस्तो साह्रो गाह्रो अप्ठ्यारो कहिले पनि फिल भएको थिएन मलाई भनेर भन्दै कविता सुरु गर्न थालेँ। मेरो कविताको शीर्षक छ बोध। बोध, सुरज राणा। कविताको शीर्षक छ बोध। मैले सुरु गरेँ। तप्प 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 बुँदले जमेको पानीमाथि खसेर वृत्तकार सृजना तरङ्ग गर्ने गर्छ। बुँदले जमेको पानीमाथि खसेर वृत्तकार तरङ्ग सृजना गर्ने गर्छ, जसको आकार बढ्दै बढ्दै किनारामा पुगेर कतै निर्लुप्त बन्छ। त्यो विचित्रको दृश्य कुनै हरफमा कैद गर्ने अभिलाषा थियो मलाई। चरा भुर्र उडी गएपछि प्रकम्पित बनेको हाँगाबाट जिन्दगीलाई अन्तिम सलाम टक्र्याएर सुकेको पात भुइँमा खसिरहँदा उल्टँदै पल्टँदै पल्टँदै उल्टँदै त्यसले लिएको भिन्न चाल र गतिको मोहकतालाई पनि म कुनै अनुच्छेदमा प्रतिस्थापित गर्न चाहन्थेँ।
हिउँदको चिसो आङमाथि टेक्दै आउने कलिलो घामका पैतालाहरूलाई क्याटवाक गराउने प्रचुर इच्छा थियो कविताको सुव्यवस्थित ऱ्याम्पमा। मन थियो कि हरेक वैशको पत्रदलभित्र हरहराइरहेको निखर सुगन्ध उभाएर छर्किदिउँ पङ्क्ति पङ्क्तिहरूमा। म कुनै अलौकिक शक्तिको निर्माण या विनिर्माण गरेर, म कुनै अलौकिक शक्तिको निर्माण या विनिर्माण गरेर, विनिर्माण या निर्माण, पुनर्निर्माण या अन्तर्निर्माण गरेर आफ्नो उच्च कवित्व शक्तिको जल्दो प्रमाणहरू सगौरव पेश गर्न लालायित थिए। दुनियाँभरिको सबै उज्यालो, प्रकृतिसँग भएको सारा रङ, जीवन र जगतको सम्पूर्ण सौन्दर्य, सृष्टि र ब्रह्माण्डको जम्मै रहस्य एक एक गरेर मलाई कविताको फ्रेमभित्र सजाउने उग्र रहर थियो। तर माफ गर्नुहोला प्रिय मित्रजनहरू, तर माफ गर्नुहोला प्रिय मित्रजनहरू, मैले आफ्ना रहरमा बुट्टा भरेर क्रिस्टल काँच जस्तो चमकदार अतिशयोक्तिपूर्ण अभिव्यञ्जना पोखिरहँदा यदि मैले बाँचिरहेको परिवेश र मैले टेकिरहेको धरती शोक सन्तप्त छ भने त्यो नै कवितामाथिको सबैभन्दा ठुलो अपमान ठहर हुनेछ। धन्यवाद।
हामी टाढो पनि उहीले यसो एक दुईवटा सुनायो भने सुनाइहाल्यौँ, नभएदेखि हामी हाम्रो पछिल्लो दोस्रो चरणको कार्यक्रममा लाग्नेछौँ। अहिलेको लागि मैले आमन्त्रण गरेँ समदर्शी काइँलाई, किनकि हामीले सुन्नु छ आदरणीय अग्रज साहित्यकार प्राज्ञ मन्जु काँचुलीलाई, हामीले सुन्नु छ युवा पुस्ताका डुकडुकी कवि नवराज पराजुलीलाई। त्यसैले अब हामी छिट्टै यो मेलो टुङ्ग्याउने तर्खरमा छौँ। अहिलेलाई समदर्शी काइँलाई।
सम्बोधनमा परिपञ्च सबैलाई सम्बोधित गर्दै न्यानो साहित्यिक अभिवादन। म समदर्शी काइँला पाँचथर। विश्वविख्यात अमेरिकन कवि सिल्भिया प्लाथले मृत्युलाई कला मानेकी छिन्। Dying is an art like everything else. मैले पनि मृत्युको बारेमा फिलिङ्स, इन्टुइसन र फिलोसफीलाई मिलाएर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ आदि डिस्कोर्स, मृत्युको रङ्ग हुन्छ, रङ्गको मृत्यु हुँदैन। It is not death but dying which is terrible. म जीवनको सबैभन्दा लामो यात्रामा निस्केको छु। म जीवनको सबैभन्दा लामो यात्रामा निस्किरहेको छु, बुढो पराह मनसित आँसुको महासागर तर्न पानी डुङ्गामा। ग्रीष्मकालीन रात, ग्रीष्मकालीन रात, राति फुल्ने र राति नै झर्ने पारिजात फुल जस्तो जीवन, राति फुल्ने र राति नै झर्ने पारिजात फुल जस्तो जीवन यसपालि आफ्नो भागबण्डामा अलिकति स्वर्णिम बिहान नपर्दै झरिरहेछ सम्पूर्ण सौरभ हराएर विस्मृतिको महागर्ततिर, विस्मृतिको महागर्ततिर। थेसिस, एन्टिथेसिस र सिन्थेसिसको सिलौटी डाँडामा, थेसिस, एन्टिथेसिस र सिन्थेसिसको सिलौटी डाँडामा जुन ओर्लेर बास बसेको रात परबाट हिउँआदि आएर बुकीफुल मलाई मार हानेर छ्याक्कै छिनाएर लाँदैछ। परबाट हिउँआदि आएर बुकीफुल मलाई छ्याक्कै छिनाएर मार हानेर लाँदैछ। जीवन जीवन भएर वनतिर जाँदैछ। म मुमूर्षा हुँ, म मुमूर्षा हुँ, हामी मुमूर्षा हौँ। नार्सिसस पनि मुमूर्षा हो, मृत्यु पनि मुमूर्षा हो। मृत्युको रङ्ग हुन्छ, रङ्गको मृत्यु हुँदैन। मृत्युको रङ्ग हुन्छ, रङ्गको मृत्यु हुँदैन। ईश्वरको लासमाथि टेकेर मको प्याराडाइम सिफ्ट खुट्टा हिँड्छ, हेरिबस्छ। ईश्वरको लासमाथि टेकेर मको प्याराडाइम सिफ्ट खुट्टा हिँड्छ, हिँडिबस्छ। भूगोल, मानव भूगोल, उत्तर भूगोल, भौतिक भूगोल, यी गोलहरू टेकेर मेरो म सगरमाथा शिखरतिर हिँडिरहेको छ। यी गोलहरू टेकेर मेरो म सगरमाथा शिखरतिर हिँडिरहेको छ। तर केचन आकलनमा पुग्दै झमक्क साँझ पर्यो। आजको रात यहीँ बास बसे। त्यसपछि हृदयको बाकसमा जिजीविषाको लास बोकेर, त्यसपछि हृदयको बाकसमा जिजीविषाको लास बोकेर जीवन केचन आकलनबाट फर्किरहेछ। अधि डिस्कोर्सको दुई दिने हाट बजार भरेर उही उत्तर भूगोलको चिहानगारीतिर। अभिसारिका उर्फ काइली सोल्टिनी, अभिसारिका उर्फ काइली सोल्टिनी, तिमी पनि फर्कनु है जीवन खगर लेकबाट उही उत्तर भूगोलको चिहानगारीतिर। ऊ माथि सप्तरङ्गी इन्द्रेणी लागिरहेको हुनेछ तिम्रो आगमनको स्वागत। ऊ माथि सप्तरङ्गी इन्द्रेणी लागिरहेको हुनेछ तिम्रो आगमनको स्वागत। ऊ माथि नौरङ्गी डाँफे नाचिरहेको हुनेछ तिम्रो आगमनको स्वागत। हो, हाम्रो भेट त्यहीँ हुनेछ उत्तर भूगोलको चिहानगारीमा, जहाँ मृत्युको रङ्ग हुन्छ, रङ्गको मृत्यु हुँदैन। Even the death has its own color. Even the death has its own color. Even the death has its own color. ग्लोकलको टेबलमा बसेर एक गिलास तातो चिया पिउँ। ग्लोकलको टेबलमा बसेर एक गिलास तातो चिया पिउँ र ग्लोबलको घोषणापत्र च्यातेर पृथ्वीको व्याकरण भूगोलको अवसान उत्सव मनाऊ। च्यातेर पृथ्वीको व्याकरण भूगोलको अवसान उत्सव मनाऊ। प्रबोधन क्रियाकलाप भ्यागुतो, प्रबोधन क्रियाकलाप भ्यागुतो उफ्रन्छ उफ्रिबस्छ दिल मुनिको मुनि, मुनिको मुनि, मुनिको मुनि। म चाहिँ डाँडामाथि उत्तर भूगोलको चिहानगारीमा निस्केर मेरो मको बासी लास पिर्छु। ईश्वरको लासमाथि टेकेर, ईश्वरको लासमाथि टेकेर मेरो प्याराडाइम सिफ्ट खुट्टा हिँड्छ, हिँडिबस्छ, हिँडिबस्छ। भूगोल, मानव भूगोल, उत्तर भूगोल। धन्यवाद।